चाहिँ बनायो मलाई चाहिँ। यो चाहिँ करेक्सन हुन्छ होला पक्कै पनि। हजुर।
बोल्ने नै थाहा छैन। एकछिनमा बोल्छु नि, अहिले कोही पछि हुन्न गुरु।
कुरा मुभीले नै रिभिल गरोस् भन्ने मेरो इच्छा छ। त्यस कारण हामीले
चलचित्र पनि यति नै सफा, यस्तै सुन्दर किसिमको बनेको छ भन्ने कुरामा म विश्वास गर्दछु।
मेरो सपना के, मैले यो चलचित्र खासमा लज्जावती चलचित्र श्रीकृष्णकै लागि निर्माण गरेको। श्रीकृष्णले एउटा मुख्य भूमिकामा निर्वाह गरोस्, ऊ भोलिका दिनमा एउटा स्टारको भ्यालु पाओस् भन्ने मेरो आशा, मेरो उद्देश्य, लक्ष्य हो।
यो लास्ट आवरमा बाहिरबाट पनि जोडिनु भएको छ हरि सर लगायत हाम्रो सम्पूर्ण टिम।
भन्नु पर्यो त हजुरहरूले।
प्यापु प्यापु हुन्छ।
हस्, thank you so.
हामीले धेरै नै मेहनत गरेर कम्तीमा लगभग नियरली 50 डेजको अराउन्डमा हामीले सुटिङ कम्प्लिट गरेको छौँ।
मैले त हुटिङै सुनिनँ कि। साँच्चीकै राम्रो छ त।
धन्यवाद आदरणीय सम्माननीय कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अग्रज आदरणीय सम्माननीय व्यक्तित्वज्यूहरू, हाम्रो रमेश दाई हुनुहुन्छ, दाजु हुनुहुन्छ, सुभाष बा हुनुहुन्छ, दाज्यू हुनुहुन्छ, लगायत अन्य सम्पूर्ण अग्रजहरूलाई मेरो नमस्कार छ। यहाँ चलचित्र क्षेत्रलाई प्रगति र उन्नतिको बाटोमा लैजानुको लागि दिनरात नभनिकन आफ्नो कामलाई थाती राखेर भए पनि यो क्षेत्रमा खटिरहनु भएको र सँगसँगै यहाँ उपस्थित हुनु विभिन्न यहाँ उपस्थित हुनुभएका प्राविधिक अनि हाम्रो यो क्षेत्र, हाम्रो यो चलचित्र लज्जावतीलाई यहाँसम्म पुर्याइदिनुको लागि ठुलो योगदान पुर्याइदिनु हुने आदरणीय सम्माननीय व्यक्तित्वज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद छ। सँगसँगै यो चलचित्रमा यत्रो हामी जुन टिममा छौँ, यो चलचित्र आज यहाँ हामी माझ पस्किन गइरहेका छौँ गीत, यसरी हाम्रो साउन 29 गते फिल्म चल्दैछ। यो आदरणीय सम्माननीय कलाकार दाइज्यूहरू अनि त्यसपछि हाम्रो प्राविधिक टिमहरू सबैलाई मेरो धेरै धेरै धन्यवाद छ। सबैभन्दा हाम्रो यो जुन मुभी सङ रिलिज प्रिमियर छ, यो प्रिमियरमा यहाँहरू आइदिनु भयो, त्यसको लागि यो लज्जावती टिमको तर्फबाट र म व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै स्वागत छ भन्ने धन्यवाद दिँदै हस्त नमस्कार।
मेरो नाम जानिका विश्वकर्मा अनि thank you so much हाम्रो प्रोड्युसर अनि हाम्रो डिरेक्टर सरलाई thank you so much. अहिले पनि मलाई यहाँनिर यो फिल्ममा पनि जोडिने मौका दिनुभयो, साथ सपोर्ट गर्नुभयो। अनि अब हजुरहरूलाई गाना कस्तो लाग्यो त?
दामी।
के होला त गानाको? हुन्छ?
प्यापु प्यापु हुन्छ।
भन्नु पर्यो त हजुरहरूले।
प्यापु प्यापु हुन्छ।
हस्, thank you so much. यति धेरै माया गरेर साथ दिएर हामीलाई यहाँसम्म आइदिनु भयो। अनि अब हाम्रो साउन 29 गते हाम्रो मुभी पनि लाग्दैछ, हेर्नु जानुहुन्छ होला नि होइन?
यस।
सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला। अनि thank you so much. हाम्रो सबैजना टिमले एकदमै मेहनतले काम गर्नुभएको छ होइन। अब मेहनतले कतिको रङ लाउँछ अब लेट्स चाहिँ अब साउन 29 गते थाहा हुन्छ। Thank you.
अहिले यो फिल्ममा कस्तो रह्यो please?
Thank you so much. सर्वप्रथम त सबैजना पत्रकार साथीहरू र जति पनि साथीहरू आउनुभएको छ उहाँहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा हाम्रो डाइरेक्टर साहब राजबहादुर साने, जोसित मैले सीतामोलमा काम गरेँ, त्यहाँबाट नै मलाई प्रभावित भएर सायद मलाई यो फिल्ममा लिनुभयो। म एकदमै उहाँप्रति एकदम कृतज्ञता छु। र हाम्रो प्रड्युसर हुनुहुन्छ कमल शर्मा, र मैले यहीँबाट हाम्रो चेतन सापकोटा दाजुलाई पनि सम्झिन चाहेँ जो क्यानाडामा हुनुहुन्छ अहिले। क्यानाडामा अर्को हरि शिवाकोटी दाजु जुन चाहिँ अन्तिम चरणमा हाम्रो फिल्ममा जोडिएर यहाँ हाम्रो फिल्ममा जोडिनु भएको छ, उहाँलाई म यहाँदेखि नै क्यानाडामा बस्नुभएको हरि शिवाकोटी दाजु र चेतन सापकोटा दाजुलाई धेरै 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 नमन भन्न चाहन्छु। र गीत त हेरिसक्नुभयो पक्कै पनि है, गीत पक्कै पनि अब कस्तो लाग्यो त तपाईँहरूले भन्ने कुरा हो, हामीले भन्दा पनि हामीले धेरै नै मेहनत गरेर कम्तीमा लगभग नियरली 50 डेजको अराउन्डमा हामीले सुटिङ कम्प्लिट गरेको छौँ है। एकदमै धेरै हाम्रो असोजमा पक्कै पनि तपाईँको दसैँ अगाडि शुभ मुहुर्त भएको थियो, तपाईँहरू पनि आउनुभएको थियो। नियरली अर्को असोज आउन आँटिसक्यो। नियरली 1 इयरमा चाहिँ हामीले एकदमै धेरै हार्ड वर्किङ गरेको छौँ। अब कस्तो छ, हामी एक्जाम दिइसकेको छौँ है, अब रिजल्टको प्रतीक्षामा छौँ। अब रिजल्ट चाहिँ अब भोलिको दिनमा थाहा हुन्छ कस्तो हुन्छ। पक्कै पनि सबैले आफ्नो फिल्म आफूलाई राम्रो नै लाग्छ, सबैले भन्ने हाम्रो फिल्म पृथक छ, अरूभन्दा डिफ्रेन्ट छ भन्ने कुरा सबैको एउटै हुन्छ होइन। तर म चाहिँ अब हाम्रो फिल्म डिफ्रेन्ट छ, अरूभन्दा पृथक छ चाहिँ भन्दिनँ, तर हाम्रो फिल्म एउटा विशुद्ध विशुद्ध लभ स्टोरी छ, एउटा प्रेम कथामा आधारित छ। पक्कै पनि अहिलेका हाम्रो फिल्म यङ्स्टरदेखि लिएर सबैजना आमा बुवा सबैले हेर्नुपर्ने, सबै एउटा फ्यामिलीले बसेर हेर्न मिल्ने एउटा विशुद्ध फिल्म बनेको छ। पक्कै पनि तपाईँहरूको माया साथ जसरी अगाडिको दिनमा गरिदिनु भएको थियो होइन, त्यसरी नै यो फिल्ममा पनि गरिदिनुहुन्छ भन्ने आशा लिएको छु।
अनि हाम्रो टिम जस्तो मुकुन्द दाईसित काम गर्न पाएँ, म I'm very grateful है, यति अग्रज कलाकारसित काम गर्न पाएकोमा I'm very, उहाँले पनि मलाई धेरै साथ सपोर्ट दिनुभयो है। हाम्रो मेनुकाजी, जानुकाजी एकदम they are very cooperative है। हाम्रो टिम एकदमै राम्रो छ। सो पक्कै पनि फिल्म पनि राम्रो बनेको छ, तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ र साउन 29 हलमा गएर हेर्नुहुन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
गाना कस्तो लाग्यो त हजुरहरूलाई? मैले त हुटिङै सुनिनँ कि। साँच्चीकै राम्रो छ त?
तपाईँको डान्स झन् बवाल छ।
साँच्चीकै हो त? ओके, ल ख्यालख्यालमा भने पनि ओके। Thank you so much भन्न चाहेँ यहाँ उपस्थित मिडियाकर्मी साथीहरू, चलचित्रकर्मी साथीहरू, मिडियालाई माया गर्ने, मिडियामा समर्पित सम्पूर्ण यहाँ उपस्थिति हुने सम्पूर्णलाई thank you so much भन्न चाहेँ। यो मुभीमा लगभग लगभग भनौँ न 8-9 वर्ष अन्तरालमा आज म यो स्टेज, यो मेरो डेस्टिनेसन, आज म यहाँ उपस्थित छु। एकदमै नर्भस पनि फिल भइरहेको छ, किनभने मेहनत, आफ्नो स्ट्रगल, दुःख, कष्ट, पीडा सबै थोक होइन यो मुभीमा, मुभी सँगसँगै यो स्ट्रगल हामीले जुन यो आर्ट, यो मैले भनौँ न मैले स्ट्रगल गरेर यो फेजमा यहाँसम्म आउनु it's not a joke जस्तो लाग्छ। र यो हात भनेको पक्कै पनि मलाई ट्रस्ट गरिदिनु भएको हाम्रो राजबहादुर सानीजी र डिरेक्टर साहब र उहाँ प्रोड्युसर हाम्रो कमलजी हुनुहुन्छ, उहाँको एकदमै then छ। सायद मेरो क्यारेक्टरलाई म निभाउन सक्छु कि भनेर उहाँले मलाई यति ट्रस्ट गरेर आज यहाँ हजुरको माझमा उपस्थित भएको छु। त्यसको लागि एकदमै थ्याङ्कफुल भन्न चाहन्छु। र सँगसँगै टिममा काम गर्ने क्रममा मेरो को पार्टनर हाम्रो श्रीकृष्णजी हुनुहुन्थ्यो, उहाँसँग काम गर्दाखेरि मैले एकदमै कम्फर्टेबल फिल पाएँ होइन, जहाँ कि हरेक कुराहरूमा यो राम्रो छ यो नराम्रो छ भन्ने कुराहरूमा एकदमै इजी फिल मैले पाएँ। थाहा भएन त्यो सुटिङ कतिखेर सक्यो भन्ने पनि। काम गर्ने क्रममा त अप एन्ड डाउन त भएकै हुन्छ, तर पनि काम गर्ने क्रममा चाहिँ जे होस् मजा आयो। पक्कै पनि हजुरहरूलाई यो फिल्मले सबैको मन मुटुमा बस्न सफल हुन्छ भन्ने म विश्वस्त छु। हाम्रो मुभी साउन 29 गते हलमा लाग्दैछ। पक्कै पनि हजुरको माया, साथ, सपोर्ट, हौसला हुन्छ भन्ने हामी आशाका साथ हजुरको माझमा छौँ। Thank you so much, यति नै भन्न चाहेँ। हस् त, thank you.
Thank you so much, धन्यवाद। उपस्थित सम्पूर्ण पत्रकार साथीभाइहरू अनि उपस्थित सम्पूर्ण हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ, तपाईँहरू सबै हाम्रो लागि विशेष हुनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद अनि नमस्ते भन्न चाहेँ। गीत हेर्दै गर्दा मलाई त्यस्तो लाग्यो हो कि सबैलाई त्यस्तो अलिकति सिङ्क न सुरुमा अलिकति हाँ हाँ भन्ने चाहिँ बनायो मलाई चाहिँ। यो चाहिँ करेक्सन हुन्छ होला पक्कै पनि। हजुर, अनि त्यो त टेक्निकल पाटो म जानिनँ, जे होस् अब तपाईँहरूलाई गीत कस्तो लाग्यो? अब नाच्ने कोसिस जारी छ। कविजीले मेरो फर्स्ट फिल्म बुलबुलको खुद्रा खाद्रे मायादेखि यहाँसम्म आइपुग्दाखेरि अलिअलि नाच्ने बनाउनु भयो कि जस्तो लाग्छ। कविजीलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो पछाडि नाच्नुहुने भाइ बहिनीहरू जो खाली खुट्टा त्यो गर्मीमा हामी टेक्न पनि सक्दैनौँ क्या, त्यो ढलान थियो त्यहाँनिर, त्यस्तोमा खाली खुट्टा दिनभरि उभिएर हाम्रो नाचलाई अझ स्मुथ बनाइदिनु भयो, अलिकति सपोर्ट गरिदिनु भयो, त्यसको लागि सम्पूर्ण डान्सरहरूलाई धेरै धेरै धन्यवाद। निर्माता, निर्देशक तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि शुभकामना सबै हाम्रो को एक्टरहरू, सबै टेक्निसियन दाई भाइहरूबाट चाहिँ एकदमै सपोर्ट पाइएको छ। अब गीतको बारेमा धेरै भन्नै परेन, तपाईँहरूले हेरिसक्नुभयो। फिल्मको ट्रेलर पनि अब छिटै रिलिज होला, त्यसको पर्खाइमा म पनि छु। धेरै लम्बेतान भन्नुभन्दा पनि अब गीतलाई यसो माया गर्नुहोला। धन्यवाद।
धेरै धेरै सफल बनोस्, सफलताको शिखर चुम्न सफल होस्। आगामी 29 गतेदेखि प्रदर्शनमा आउँदै रहेछ। अहिले यो गीत हेर्दाखेरि एउटा सभ्य, शिष्ट, सुन्दर किसिमले प्रस्तुत गरेको देखियो। चलचित्र पनि यति नै सफा, यस्तै सुन्दर किसिमको बनेको छ भन्ने कुरामा म विश्वास गर्दछु। कारण के भने यसका जुन क्याप्टेन राजबहादुर साने, उहाँ एउटा सिरियस, एउटा गम्भीर रङ्गकर्मी, गम्भीर चलचित्रकर्मी हो भन्न म रुचाउँछु। उहाँले उठान गरेका विषयहरू, उहाँले निर्माण गरेका चलचित्रहरू सम्पूर्ण त मैले हेर्न पाएको छैन, तथापि उहाँले सिर्जना गर्नुभएको, उहाँले लेख्नुभएको एउटा चलचित्र बुलाकी, त्यसमा काम गर्ने अवसर पाएको थिएँ मैले। र त्यो चलचित्र ज्यादै उत्कृष्ट चलचित्र बनेको थियो। त्यसको विषयको गाम्भीर्यताले हरेकलाई चाहिँ एउटा मनमुटुमा छुने काम गरेको थियो। त्यस्तो सर्जकबाट निर्माण भएको यो चलचित्र अवश्य पनि राम्रो चलचित्र बनेको छ, सुन्दर चलचित्र बनेको छ भन्ने कुरामा विश्वास गर्न सकिन्छ। म यसको उत्तरोत्तर प्रगति, उत्तरोत्तर एकदम सफलताको शिखर चुमोस्, हृदयको भित्री कुनाबाट म यसलाई शुभकामना दिन चाहन्छु। यसका टिमलाई, कलाकार, प्राविधिक, निर्माता, निर्देशक सबैलाई धेरै धेरै सफलता मिलोस्। Thank you, thank you so much.
बोल्ने नै थाहा छैन। एकछिनमा बोल्छु नि अहिले, कोही पछि हुन्न गुरु?
हुन्छ, हस्, एकछिनपछि बोल्नु होला। म उताबाट जाउँ, हाम्रो कलाकारबाट।
कुरा मुभीले नै रिभिल गरोस् भन्ने मेरो इच्छा छ। त्यस कारण हामीले यहाँ दिग्गज व्यक्तित्वहरूले बोलिहाल्नुहुन्छ यसको बारेमा। अहिलेलाई यति नै, धन्यवाद।
हस्, यता सर प्लिज। सबैभन्दा बढी चाहिँ दिव्य सुवेदी दाई भइदिँदाखेरि मैले चलचित्र पूर्ण रूपमा सफल गरेको छु। मैले चलचित्र बजारमा रिलिज गरेको छु। जस्तै मेरो वृन्दावन भयो, तपाईँको के अरे सिटामल भयो, सिल्लिफो भयो। सिटामल पनि मैले 5000बाट सुरु गरेको थिएँ। मैले यो यहाँहरूकोमा थाहा छ, यदि दाई हुनुहुन्थेन भने त्यो चलचित्र मैले के अरे सफल गर्न सक्थेन। दिव्य के अरे हाम्रो प्रदीप दाई पनि हुनुहुन्छ, सिमस दाई पनि हुनुहुन्छ हुन त होइन, तर उहाँ चाहिँ मेरो जीवनमा आर्थिक, भौतिक र नैतिक र तपाईँको ज्ञानको रूपमा चाहिँ मेरो जीवनमा आइदिनु भएको छ। यसै गरी सधैँभरि मेरो अनन्त मेरो सपना छ यो चलचित्र क्षेत्रमा एक्सन कट गरेरै मर्ने सपना छ। त्यो सपनासम्म यहाँ मेरो यात्रामा लाग्नुहुनेछ भन्ने आशा छ। यसको लागि छोड्नुहुने छैन भन्ने पनि आशा छ। त्यसको लागि आदरणीय सम्माननीय उपस्थितज्यूहरूलाई मेरो लागि एकचोटि ताली बजाएर उहाँलाई धन्यवाद दिइदिनु अनुरोध गरिदिन चाहन्छु। किनकि हामी जस्तो मान्छेहरू नयाँ यदि ए मान्छेलाई यसरी सपोर्ट गर्नुहुन्न भनेको भए आज यहाँसम्म तपाईँहरू माझमा म बोल्न पाउँथिनँ होला, मेरो चलचित्र यहाँहरू माझमा पस्कन पाउँथेन होला। उहाँहरू जस्तो मान्छेले गर्दा हामीलाई सपोर्ट गरेर यहाँसम्म ल्याइदिनु भएको छ होइन। हो, मैले चलचित्र पढेको, भारतमा गएर मैले चलचित्र पढेँ, तर मैले प्रयोगात्मक रूपमा फिल्डमा आएर काम गर्न जानेको थिएन। सुरुमै उहाँसँग पढ्दाखेरि त्यो एउटा अनुभव मसँग छ आजसम्म। त्यही भएर मैले सँगसँगै आजसम्म मैले सहयात्रा गरिरहेको छु उहाँसँग, जुन कुराको कारणले गर्दाखेरि। सँगसँगै मेरो आदरणीय सम्माननीय दाजु हुनुहुन्छ, हाम्रो कविराज गतराज दाजु हुनुहुन्छ। उहाँले म वीराङ्गनाबाट जोडिएको छु उहाँसँग। मेरो बजारमा चाहिँ मैले जहिले पनि 3-4 जना मान्छेको नाम लिन्छु, दिवराज सुवेदी, तारा थापा किम्बे, रामजी लामिछाने, कविराज गतराज। उहाँहरूले यदि म भ्याउँदिनँ, तपाईँहरू अन्त कतै कोही जानुहोस्, म यसपालि नभ्याउने भनेपछि मात्रै म अरू कहाँ जान्छु। तर सबैभन्दा पहिला मैले गर्दै गर्दा काम गर्दै गर्दा उहाँहरूलाई चाहिँ म भन्छु। अनि हाम्रो बाबुल सर, हामी यो मेरो एउटा ग्रुप हो, यो ग्रुपमा नै यसपालि म भ्याउँदिनँ भनेपछि मात्रै मैले अन्त जान्छु, नत्र किनभने उहाँहरूले मलाई चाहिँ यति ऋण लगाउनु भएको छ कि त्यो ऋण तिर्नै सक्दिनँ क्या। जसको कारणले गर्दा मैले चलचित्रहरू यहाँहरूमा पस्कने म अब जमर्को गर्छु। त्यो कारणले गर्दाखेरि मेरो एउटा यो समूहले, टिमले मलाई चाहिँ सफलता पुर्याउन सहयोग गरिरहेको छ। धेरै धेरै धन्यवाद छ। सँगसँगै यो चलचित्रमा अब म यो चलचित्रको कुरा गरौँ, मेरो अब किनभने धेरै लामो कुरा अब जोड्न सकिनँ, मेरो एउटा अनुभव भएको कारणले मैले कुरा गरेको यो चाहिँ। यसमा चाहिँ अर्को कुरा के छ भने हाम्रो गाउँतिर पहिला पहिला अब म अलिअलि हलो जोत्ने काम पनि गर्थेँ 12-13 वर्षसम्मको उमेरमा। अनि त्यो उमेरमा चाहिँ हलो जोत्दै गर्दाखेरि एउटा नयाँ बहर भन्ने हुन्थ्यो कि एउटा बल्ल भन्ने हुन्थ्यो, गोरु ठुलो पुरानो एउटा बहर भन्ने हुन्थ्यो। अनि त्यो हाम्रोतिर त्यो बल्ल बहर बाछो भन्ने एउटा चलन छ। अनि त्यो बहर चाहिँ जोत्दाखेरि तह लगाउँदै गाह्रो गाह्रो हुन्थ्यो क्या। तर अनन्त उसले खेत जोतेर बाली लगाएर हामीले त्यो बाली घरमा ल्याएर अन्न बाली चाहिँ भित्राउने काम गर्थ्यौँ। मेरो जीवनमा पनि अक्सर त्यस्तै त्यस्तै पनि भइरहेछ। कोही पुराना सहकर्मी, आदरणीय सम्माननीय सहकर्मी पनि हुनुहुन्छ, नयाँ पनि हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि उहाँहरू ठुलो सपना बोकेर आएको हुनुहुन्छ। अनि काम गर्ने क्रममा के हुन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ त्यो चाहिँ बहर र गोरुको जस्तो एउटा उदाहरण हुन्छ, कहिले अलि बिस्तारै बिस्तारै लिँदै लिँदै तर अनन्त त्यो हामी ठाउँमा पुर्याउँछौँ। हो, यो चलचित्रमा पनि हामीले त्यही कुराहरू चाहिँ छ। जस्तै हाम्रो श्रीकृष्णजी सिटामोलबाट यहाँ आउनुभयो, मेनुकाजी हुनुहुन्छ, जानुकाजी पनि सिटामोलबाट आउनुभएको, हाम्रो विनोदजी हुनुहुन्छ, केशवजी हुनुहुन्छ नयाँ होइन। अनि सिटामोलको दुईवटा जोडी हामीले यहाँ पूर्ण रूपमा ल्याउन पायौँ होइन। तर यसै क्रममा के हो भनेपछि अब यहाँ चाहिँ के छ भने धेरैको सपनाहरू जोडिएको छ। जस्तै म चाहन्छु, मैले अब सिटामोलमा त्यति बुझ्न पाएको थिइनँ, श्रीकृष्णलाई मैले यो लज्जावतीमा बुझ्न पाएको छु होइन। श्रीकृष्णको जिन्दगी पनि यो चलचित्र क्षेत्रमा आउनुको लागि धेरै स्ट्रगल छ। मेरो सपना के, मैले यो चलचित्र खासमा लज्जावती चलचित्र श्रीकृष्णकै लागि निर्माण गरेको। श्रीकृष्णले एउटा मुख्य भूमिकामा निर्वाह गरोस्, ऊ भोलिका दिनमा एउटा स्टारको भ्यालु पाओस् भन्ने मेरो आशा, मेरो उद्देश्य, लक्ष्य हो। त्यही क्रममा मैले मेहनत पनि गरेको छु, मैले गाली पनि गरेको छु। यही कामकै क्रममा चाहिँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेको छु। उसको आफ्नो व्यक्तिगत जीवन सुन्ने हो भने मेरो जस्तै रोनाधोना छ। यो के अरे तपाईँको लकडाउनभन्दा पहिला ऊ चाहिँ बस्दाखेरि कहाँ अरे काँडाकारीभन्दा पहिला यता कता शङ्खमूलको तपाईँहरू हामीलाई थाहा छ होला पूजाआजा गर्ने मन्दिर होइन, त्यहीँबाट उसको जीवन सुरुवात भएको छ त्यो शङ्खमूलको मन्दिरबाट हाम्रो श्रीकृष्णजीको कलाकारिता क्षेत्रको लागि उहाँले श्री निखिल आदरणीय सम्माननीय हाम्रो चलचित्र क्षेत्रका जल्दा बल्दा नायक भनौँ अथवा अहिले यो क्षेत्रलाई हाँकिराख्नु भएको छ, अझै पनि नयाँ जन्माइरहेको छ उहाँको आशाले निखिल वृत्ति अनि हाम्रो रेखा दिदीहरूको उहाँहरूको छाता ओढेर पनि उहाँले यो क्षेत्रमा कलाकार बन्नुको लागि स्ट्रगल गर्नुभएको छ। अनि मलाई लाग्यो यो यस्तो मान्छे चाहिँ यो चलचित्र क्षेत्रमा हुनुपर्छ। चलचित्रकै लागि उसले हिजोका दिनमा के पाए के पाएन मलाई थाहा छैन। मलाई परमेश्वरले, मलाई भगवान्ले यो मान्छेलाई कलाकार बना, यो मान्छेलाई चाहिँ एक तेरो प्लेटफर्म चाहिएको छ, तेरो प्लेटफर्म सक्ने जति एउटा दे भनेर भनेको जस्तो मलाई फिल भएपछि मैले लज्जावतीमा केही गर्नुपर्छ भनेर मैले त्यो आशामा चाहिँ म ऊ मान्छेलाई गरेको छु। र मेहनत पनि गर्न गरेको छ, मेहनत पनि गर्न लगाइएको छ। अब मन पराउने नपराउने यहाँहरूको हात हो। मेरो लागि त चलचित्र एसएलसीको परीक्षा जस्तै थियो। 2059 साल 60 सालमा मैले परीक्षा दिँदाखेरि धेरै जसो अक्सर साथीहरू, मेरा सहपाठी साथीहरूसँग मैले सोध्थेँ कस्तो गरेको इक्जाम, ए बबाल गरे बबाल गरे बबाल, सबले फर्स्ट डिभिजन पास हुन्छु भन्थ्यो। फर्स्ट डिभिजन पास हुन्थ्यो कि सेकेन्ड डिभिजन हुन्थ्यो कि फेलै हुन्थ्यो, पछि रिजल्ट आएपछि थाहा हुन्थ्यो। यो चलचित्र पनि त्यही रहेछ। हामीले एउटा दृष्टिले गरिरहेको हुन्छ, आँखा चिम्म जस्तो लाग्छ, अँध्यारो छ, त्यो थाहा छैन, हामीले गर्दैछौँ गर्दैछौँ, लास्टमा अन्तिम नतिजा आइसकेपछि सबै कुरा यहाँहरूले बोल्ने हो। यो चलचित्र राम्रो छ नराम्रो छ सबै यो चलचित्र मेरो लागि त्यो परीक्षा एसएलसीको परीक्षा जस्तो लाग्छ क्या चलचित्र। त्यो कारणले गर्दाखेरि हामीले गर्नुपर्ने कुराहरू, हामीले जुन एउटा खाका तयार गरेका थियौँ त्यो खाकाहरू सबै पूर्ण रूपमा राम्रो बनाउने प्रयास गरेका छौँ। आदरणीय हाम्रो मुकुन्द दाजु हुनुहुन्छ, धीरेन दाजु हुनुहुन्छ, हिमाला दिदी हुनुहुन्छ, अनि हाम्रो के अरे प्रिया दिदी हुनुहुन्छ, हाम्रो आरआर खड्का दाई हुनुहुन्छ। सबै कुराहरू यहाँ सबै हामी अब जानुकाजी मेनुकाजी हुनुहुन्छ, सबैले एकदमै मेहनत गर्नुभएको छ। हाम्रो मुकुन्द दाईले झन् मेहनत गर्नुभएको छ, केशवजीले गर्नुभएको छ, सबैले जो जो थियो विनोदजीले गर्नुभएको छ, सबैको आफ्नो ठाउँबाट आफ्नो प्रयास छ। अब यो प्रयासलाई चाहिँ सबै सामु पुर्याउनको लागि आदरणीय सम्माननीय दिनरात नभनिकन अब पहिला कलम कापी बोकेर हिँड्नुहुन्थ्यो, अहिले ब्याट्री र क्यामेरा बोकेर हिँड्नुहुन्छ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आफ्नो ठाउँबाट के गर्न सक्नुहुन्छ आफूले गर्ने जति प्रयास गरिदिनुहोस्, ताकि उहाँहरू जस्तो चलचित्रमा केही गरौँ भन्ने सपना बोकेका कलाकारहरूको लागि एउटा ठुलो योगदान हुनेछ। यहाँहरूको लागि यहाँहरूले यो योगदान चाहिँ गरिदिनु हुनेछ, यहाँहरूले यो मेहनत गरिदिनुहुन्छ। उहाँहरूले माथि ल्याउनको लागि तपाईँहरूले कुनै पनि कसुर छोड्नु हुने छैन भन्ने आशा गर्दछु म। र अर्को कुरा एउटा सानो यहाँहरू, किनकि म यहाँ बोलिरहँदाखेरि म अहिले पछिल्लो चरण चलचित्र निर्देशक समाजमा पनि आएँ, एउटा सानो अर्को कुरा पनि मैले बोल्नुपर्छ जस्तो लागिरहेको छ। हुन त हामी गलत समयमा आयौँ कि धेरै मेहनत भयो, रात दिन नभनिकन होइन। म त हेर्नुहोस् चलचित्र भनेर सुत्छु, चलचित्र भनेरै उठ्छु, म दिनभरि चलचित्रको काम गर्छु, राति गएर सुत्छु, फेरि बिहान उठ्छु, त्यही चलचित्रकै कामको लागि जान्छु। मेरो मृत्यु निश्चय छ, मैले निश्चय गरिसकेको छु, एक्सन कट गर्दै मर्ने हो भन्ने मेरो निश्चय गरिसकेको छु होइन। यही चलचित्रले मलाई दिएको छ, यही सबै कुराले मलाई दिएको छ। त्यही अनुरूप अहिले मैले कता कता चलचित्र क्षेत्र धराशय गएको हामी तपाईँ सबैले देखेका छौँ। मलाई लाग्छ यो चलचित्र क्षेत्रलाई माथि उठाउनुको लागि आदरणीय सम्माननीय यहाँ उपस्थित हुने अथवा बाहिरका यहाँ उपस्थित हुनु हुँदैन होला।
ल्याइदिनको लागि जुन सिपीजीको निर्देशनमा उहाँको टिम सबै आउनुभएको छ, पत्रकार साथीहरू मित्रहरू, उहाँहरूलाई विशेष धन्यवाद। र हाम्रो अब सबै भन्नु त धेरै कुरा भनिसक्नु भएको छ होइन, मैले भन्नुपर्ने कुराहरू केही छैन। चलचित्र सुरुवात हुँदादेखि आजसम्म जुन जुन साथीहरूले जो जसले जहाँ जहाँबाट साथ दिनुभएको छ सबैलाई एकैपटक मैले सम्झेर नमन गर्न चाहन्छु। अहिले लास्ट आवरमा बाहिरबाट पनि जोडिनु भएको छ हरि सर लगायत हाम्रो सम्पूर्ण टिम छ, कलाकार टिमहरू, प्राविधिक टिमहरू लगायत सबैलाई एकमुष्ट धन्यवाद दिँदै मेरो छोटो कुरा यहीँ राख्छु। हवस् त, धन्यवाद।